नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। स्थानीय तह निर्वाचनमा सहमतिको पहल स्वरूप सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूसँग आज छलफल गर्दैछन्। मोर्चालाई पनि निर्वाचनमा ल्याउने पहल स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा संयुक्त छलफल हुन लागेको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 3 बजेपछि हुने छलफलमा वैशाख 31 गते घोषित स्थानीय तह निर्वाचनमा मधेसी मोर्चालाई पनि ल्याउन प्रधानमन्त्रीले अधिकतम पहल गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र मोर्चाका शीर्ष नेता सहित सहमतिका लागि गठित कार्यदलका सदस्यहरू रहने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठक अघि संयुक्त कार्यदलले सहमतिको खाका प्रस्तुत गर्ने बताइएको छ। संविधान संशोधन विधेयकमा सीमाङ्कन बाहेक अन्य विषयमा प्रमुख प्रतिपक्षी एमाले पनि सकारात्मक रहेकोले सत्तारूढ दलहरूले सहमतिका लागि छलफल सुरु गरेका हुन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समेत अधिकार सम्पन्न शक्तिशाली आयोग बनाउने प्रतिबद्धता जनाएर निर्वाचनमा जान सकिने जनाउ दिएको छ। यद्यपि ठोस निर्णय गर्न भने सकिरहेको छैन। मोर्चालाई सरकार बाहिर राखेर गरिने निर्वाचनले अर्थ नराख्नेमा अधिकांश दल सहमत भए पनि सहमतिको ठोस विकल्प निकाल्न भने सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन जानु अघि समेत सत्तारूढ माओवादी केन्द्रले सीमाङ्कनको विषयलाई थाती राखेर अन्य विषयमा छलफल अघि बढाउने निर्णय गरेको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले जनताले स्थानीय तहको चुनाव सकिएको चुनाव चाहेकाले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले जनता मत खसाल्न आतुर रहेको बताउनुभयो। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने बताउँदै आएको मधेसी मोर्चासँग छलफल भइरहेकोले चाँडै निष्कर्षमा पुगिने उहाँको भनाइ थियो। 2-4 दिनभित्र मोर्चासँग सहमति हुने बताउँदै उहाँले भन्नुभयो, सबैले मिलेर आसन्न स्थानीय तहको चुनाव सफल बनाउनुपर्छ। सभापति देउवाले चुनाव अगाडि सीमाङ्कनको विषय नटुङ्गिने र मोर्चाको बाँकी माग पूरा गराउन संविधान संशोधनको वातावरण बन्दै गएको बताउनुभयो। साताभित्र संविधान संशोधनको विषय टुङ्गो लाग्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ स्थित चरौदी सडक खण्डमा ग्यास बोकेको ट्याङ्कर पल्टँदा यातायात अवरुद्ध भएको छ। धार्केबाट 18 टन ग्यास बोकेर काठमाडौँतर्फ आइरहेको RJG 4660 नम्बरको ग्यास बुलेट चरौदी स्थित सडकमै पल्टिएको थियो। सडक अवरुद्ध हुँदा पृथ्वी राजमार्ग भएर चल्ने सयौं सवारी साधन बाटोमै रोकिएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताको अवरोधका कारण आज जिल्ला मालपोत कार्यालय सप्तरीको कामकाज अवरुद्ध भएको छ। सरकारले गरेको स्थानीय तह पुनर्संरचनाप्रति विमति जनाउँदै मोर्चा कार्यकर्ताले पुरानै संरचना अनुसार राजस्व दस्तुर लिनुपर्ने भन्दै मालपोत कार्यालयको काममा अवरोध गरेका हुन्। बिहानै जिल्ला मालपोत कार्यालय पुगेका मोर्चा कार्यकर्ताले अवरोध गरेपछि अधिकांश कार्यालयको काम प्रभावित भएको छ। मोर्चाको अवरोधलाई देखाउँदै कर्मचारीहरू कार्यालय छाडेर घर फर्किएपछि सेवाग्राही मारमा परेका छन्। मालपोत कार्यालय परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। मोर्चामा आबद्ध दलहरूले सरकारले आगामी वैशाख 31 गतेका लागि तोकेको स्थानीय तह निर्वाचनको समेत विरोध गर्दै आएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।